यताबाट हान्नु नि, यताबाट।
यहाँ मान्छे उडाउला जस्तो भइसक्यो। すみません、こんばんは。ネパール旅行に行ってみませんか？
行ってみませんか？
すみません、こんばんは。ネパール旅行に行ってみませんか？すみません、こんばんは。ネパール旅行に行ってみませんか？すみません、こんばんは。ネパール旅行に行ってみませんか？
यो खोल्दा राम्रो हुन्छ कि? यो जाडो छैन कि?
जाडो छैन, लो, म यस्तो
के हो त?
नेपाल旅行に行ってみませんか？
भन्नुहोस् है।
こんばんは、ネパール旅行に行ってみませんか？
すみません、
こんばんは、ネパール旅行に行ってみませんか？
すみません、こんばんは。
दिदी, बरु मेरो यो पनि
जाउँ त अनि।
यो हो त नि, हो त, 40 जना कतिजना थियो होइन अस्ति?
देखाउनु।
अस्ति योभन्दा 40 जना कतिजना अस्ति
すみません、こんばんは。ネパール旅行に行ってみませんか？
नमस्कार।
त्यसै भन्नुपर्छ, यो भन्नुपर्छ। すみません、こんばんは。ネパール旅行に行ってみませんか भन्नुपर्छ।
दाइ सर खल्तीमा रहेछ। दाइ पाउनुहोस् है।
すみません。सरी, आज म बिजी छु।
बिजी हुनु पर्यो, यस्तो काममा बिजी भएको धेरै खुसी कुरो हो।
लाउनु यो ल।
Thank you, thank you. यसो बिचमा राखेको थिएँ है।
すみません、こんばんは。ネパール旅行に行ってみませんか？行ってみませんか？すみません、こんばんは。ネパール旅行に行っていませんか？いませんか？
नियमको सिक्ने हो नि त आज। बाबु, त्यसमा नि फोटो हाल्छु।
お疲れ様です。
आई, के त्यसलाई एउटा दिएर पठाइहाल्नु त।
待ってますね。よろしく。
はい、ありがとうございます。
すみません。
मान्छे आउँदा।
ネパール旅行に行ってみませんか？
के छ? मात्रै छैन।
होइन, जानु। अनि भित्र
すみません、こんばんは。ネパール旅行に行ってみませんか？すみません、こんばんは。ネパール旅行に行ってみませんか？すみません、こんばんは。ネパール旅行に行ってみませんか？すみません、こんばんは。ネパール旅行に行ってみませんか？こんばんは。ネパール旅行に行ってみませんか？
एडिट गर्न मिल्दैन, डाइरेक्ट आइहाल्छ। जे आएको छ त्यसै हाल्छ। त्यही त।
अनि
उताबाट आउनु
हो, म घर पुगिसकेपछि बल्ल भाइहरूले खबर गर्नुभएको थियो।
उता जाउँ, उता बस्नु।
बुढा।
नेपाल旅行に行ってみませんか？
अहिले हामी एनआरएन क्युसीका क्षेत्रीय कमिटी संयोजक देवराज उप्रेतीजी हुनुहुन्छ होइन। भिजिट नेपाल 2020को लागि उहाँकै पहलमा हाम्रो यो आज प्रचार प्रसार कार्यक्रम चलिरहेको छ। म केही शब्द राख्नुको लागि र संयोजक देवराज उप्रेतीजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिलेन्द्र जोशीज्यू। सर्वप्रथम त सम्पूर्ण संसारभरि छरिरहनुभएका अनि समस्त नेपालीहरूमा अङ्ग्रेजी नयाँ वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसै गरी नेपाल सरकारले 2020लाई पर्यटन वर्षको रूपमा मनाउने निर्णय गरेसँगै यो 2020 अङ्ग्रेजी नयाँ वर्ष 2020 हामी समस्त नेपालीहरूको निमित्त यस कारणले पनि विशेष छ र यसलाई यो पर्यटन वर्षलाई भव्यताका साथ सफल बनाउनका निमित्त हामी संसारभरि छरिरहेका नेपालीहरू हामी जो जहाँ छौँ त्यहीँबाट यो पर्यटन वर्षलाई सफल बनाउनका निमित्त आफ्नो आफ्नो स्थानबाट सक्रिय रूपमा लागिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामीले जापानको क्युसु क्षेत्रमा पनि फुकुओकामा अवस्थित यो क्युसु क्षेत्रमा अवस्थित सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू र एनआरएन क्युसुको नेतृत्वमा सम्पूर्ण फुकुओकामा चाहिँ लामो समयदेखि सामाजिक क्षेत्रमा योगदान पुर्याउनुभएका अग्रजहरूको संयुक्त रूपमा हामीले चाहिँ भिजिट नेपाल प्रवर्तन समिति क्युसुको गठन गरेका छौँ र यसको माध्यमबाट यो 2020 भरि हामीले विभिन्न प्रकारका यो पर्यटन प्रवर्धन सम्बन्धी गतिविधिहरूलाई अगाडि सार्नेछौँ। र आज हामीले यो पर्यटन वर्षको उद्घाटन डेको रूपमा आज जनवरी 7 तारिकलाई हामीले आज पर्यटन वर्षको उद्घाटनको रूपमा यो फुकुओकाको हाकाता स्टेसनमा प्रचार सामग्रीहरू वितरण गरेर आज हामीले उद्घाटन गरेका छौँ। र यस पछाडि हामीले नजिकै रहेको श्री गणेश रेस्टुरेन्टमा गएर केक काटेर यो पर्यटन वर्ष यो पर्यटनको यो उद्घाटन डेलाई चाहिँ हामीले खुसियालीका साथ मनाउनेछौँ र हामी निरन्तर रूपमा यो पर्यटन प्रवर्धनको निमित्त लागि पर्नेछौँ।
धन्यवाद संयोजक देवराज उप्रेतीज्यूलाई। त्यसै गरी हाम्रो एनआरएन क्युसु क्षेत्रीय संयोजकको महिला संयोजक सपना पाण्डे हुनुहुन्छ, उहाँलाई म यसबारेमा केही कुरा राख्नको लागि अनुरोध गर्दछु।
ल सबैलाई नमस्ते। 2020को सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
すみません、こんばんは。ネパール旅行に行ってみませんか？はい、大丈夫です。すみません、こんばんは。ネパール旅行に行ってみませんか？
すみません、こんばんは。ビデオ、ブログ。すみません、こんばんは。ネパール旅行行ってみませんか？
त्यसै गरी एनआरएन क्युसुका उपसंयोजक मोहन सिंह मणि हुनुहुन्छ, उहाँलाई पनि केही कुरा राख्नु अनुरोध गर्दछु। हाम्रो रोशन राईजी हुनुहुन्छ, भिजिट नेपाल 2020को लागि केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु म।
नमस्कार, धन्यवाद दिलेन्द्र राईजी। र विशेष गरेर भिजिट नेपाल 2020 को लागि चाहिँ क्युसीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर फुकुओकामा रहेको विभिन्न सङ्घ संस्थाका सम्पूर्ण मित्रहरूको उपस्थितिमा आज हामीले जापानिजमा चाहिँ हाकाता, फुकुओकाको हाकाता भन्ने ठाउँमा चाहिँ हामीले प्रचार प्रसार बाँडेर चाहिँ अहिले भिजिट नेपाल 2020 को चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। र सम्पूर्ण मित्रहरूलाई भिजिट नेपाल 2020 को प्रचार प्रसारको लागि हार्दिक आह्वान गर्दै सहभागी बन्नको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Thank you. तपाईँलाई के भन्नु छ भिजिट नेपाल 20को लागि?
नमस्ते सबैजनालाई। आज हाकातामा हामीले प्रचार प्रसार गरिरहेका छौँ। सबै मिलेर भिजिट नेपाल 2020लाई सफल पारौँ।
Thank you. त्यसै गरी 2020 भिजिट नेपालको लागि हाम्रो प्रकाश सुवेदी सर हुनुहुन्छ, उहाँलाई म केही कुरा राख्नुको लागि अनुरोध गर्दछु भिजिट नेपाल 2020को लागि।
त्यही हो हजुर, सबैजना मिलेर भिजिट नेपाल 2020 सफल पारौँ, आफ्नो ठाउँबाट सबैले सहयोग गरौँ।
धन्यवाद। त्यसै गरी नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबका उपाध्यक्ष शङ्कर केसीजी हुनुहुन्छ, उहाँलाई पनि यो भिजिट नेपाल 2020 कसरी निमन्त्रणा गरिराख्नु भएको छ, केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार। भिजिट नेपाल 2020 सबै मिलेर हामी विदेशमा भएको सबैजना मिलेर आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर सफल पारौँ, त्यही भन्न चाहन्छु।
धन्यवाद। त्यसै गरी फुकुओका नेपाल सोसाइटीका वरिष्ठ उपाध्यक्ष माधव सिगदेलजी हुनुहुन्छ, उहाँलाई पनि केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु। भिजिट नेपाल 2020 कसरी हुँदैछ त्यो कुरा राखिदिनु होला।
हार्दिक धन्यवाद छ। हजुरलाई धेरै धेरै धन्यवाद छ यो हाम्रो यो यस्तो यो राम्रो भिडियोलाई सहभागी गराउनु भएकोमा। हामी चाहिँ भिजिट नेपाल 2020 को लागि चाहिँ विशेष गरेर हामी आज चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू गरेर यसरी चाहिँ फुकुओकाको जापानको फुकुओकाको हाकाता स्टेसन नजिकै जापानिज समुदायहरूलाई एकदमै हामीले अनुरोध गरिरहेको अवस्था छ। पक्कै पनि केही न केही प्लस पोइन्ट हुने चाहिँ विश्वास लिएका छौँ हामीले। यसरी नै हामीले प्रचार प्रसार मात्रै नभएर विभिन्न ठाउँ ठाउँमा यसरी चाहिँ यस्ता खालको विभिन्न खालका कार्यक्रम गऱ्यो भने अवश्य पनि यो सफल हुनेमा हामी दुईमत छैनौँ। हामी त्यो अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद। त्यसै गरी भिजिट नेपाल 2020को लागि हाम्रो आदरणीय सर हुनुहुन्छ, भीमबहादुर गुरुङजी हुनुहुन्छ। उहाँलाई पनि कसरी हाम्रो यो जापानको फुकुओकामा चाहिँ कसरी जापानिजहरूलाई निमन्त्रणा दिँदैछ त्यो बारेमा केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार, अब सबैलाई ह्याप्पी न्यु इयर है। 2020 को भिजिट नेपाल स्टार्ट भएको छ। हाम्रो अहिले फुकुओकामा चाहिँ ब्यानरसहित र चिरासीसहित हामीले हाकाता स्टेसनमा आएर बाँडिरहेका छौँ। सायद यसले चाहिँ राम्रो इफेक्ट पार्छ जस्तो लाग्छ। सायद दुई चारजना भए पनि नेपाल घुम्न जानुहुन्छ होला जस्तो लाग्छ। त्यही हो।
Thank you, धन्यवाद दाइ, thank you. त्यसै गरी हाम्रो सचिन नेमाङजी हुनुहुन्छ। भिजिट नेपाल 2020 हाम्रो जापानको फुकुओका क्युसुमा चाहिँ कसरी मनाइँदैछ होइन, कसरी जापानिजहरूलाई निमन्त्रणा दिँदैछ त्यो विषयमा केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु म सचिन नेमाङज्यूलाई।
धन्यवाद क्वेसनको लागि सर। भिजिट नेपाल नेपाल सरकारले तय गरेको यो हाम्रो एउटा एनआरएन क्युसुको अभियानबाट हामीले सुरु गरेका छौँ। यो सानो हाम्रो प्रयासले यो जापानिजहरूको अत्यन्त व्यस्त भएको सहरमा नेपालको विभिन्न कला संस्कृतिसहितको ब्यानरहरू भएर अनि प्रत्येक जापानिजहरूलाई नेपालको जो पर्यटन लागि आउनको लागि कला संस्कृतिहरू झल्किने चिरासे भन्छ, जो प्रचार प्रसार कार्डहरू गरेर यहाँको लोकल मिडियाहरू लिएर विभिन्न जापान विभिन्न सेम्पाईहरू पहिल्यैदेखि बस्दै आएको नेपालीहरूको माझमा बसेर चाहिँ नेपाल सरकारले तय गरेको 2020 को भिजिट नेपाललाई हामीले सानो एउटा प्रयासरत छौँ। हेरौँ अब कतिसम्मको महत्त्वपूर्ण र फलदायक हुन्छ, यो त हेर्न बाँकी छ। पक्कै भए पनि यो जापानिजहरूको माझमा एक दुईजना हामीले यो अभियानले एक दुईवटा इफेक्ट त पक्कै भए पनि लिन्छ भन्ने हामीले आशा गरेको छौँ।
त्यसै गरी एनआरएन क्युसुका सल्लाहकार सन्तोष थापाजी हुनुहुन्छ। म भिजिट नेपाल 2020 कसरी निमन्त्रणा दिँदैछ त्यो विषयमा केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
अहिले हामी चाहिँ फुकुओकाको हाकाता स्टेसन अगाडि चाहिँ के अरे नेपाल 2020को चाहिँ चिरासीहरू बाँडेर चाहिँ के अरे एडभर्टाइज गरिरहेको अवस्था छ र हामीले फुकुओकामा चाहिँ के अरे छिट्टै चाहिँ के अरे ठुलो एउटा प्रोग्राम पनि गरेर चाहिँ हामीले जापानिज समुदायमा चाहिँ नेपाल सम्बन्धी चाहिँ के अरे कुराहरू चाहिँ नेपालको बारेमा चाहिँ खुलस्त तरिकाले गर्ने हाम्रो योजना पनि रहेको छ। त्यतिखेर राम्रो तरिकाले अझै गर्ने विचार छ। अहिले आज चाहिँ थोरै एउटा चिरासीहरू बाँडेर मात्रै हामीले चाहिँ थोरै एडभर्टाइज नेपालको चाहिँ एडभर्टाइज गरिरहेको अवस्था छ। हस् त,
thank you, धेरै धेरै धन्यवाद। त्यसै गरी एनआरएन क्युसुका सहसचिव विवेक बुढाथोकी हुनुहुन्छ। उहाँलाई पनि यो भिजिट नेपाल 2020लाई कसरी निमन्त्रणा दिइँदैछ त्यो विषयमा बोलिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार, म चाहिँ एनआरएन क्युसु सहसचिव विवेक बुढाथोकी। यसपालि चाहिँ हामीले अब यो 2020लाई चाहिँ हाकाता स्टेसनको अगाडि बसेर हामी सबैजना नेपाली दाजुभाइ तथा हामी सबैजना दिदीबहिनीहरू बसेर हामीले सकेसम्मको अब जापानिजहरूको अगाडि अब पम्पलेट र अन्य सामग्रीहरू सुद्धा यहाँ हामी सम्पूर्ण प्रस्तुत गरेका छौँ र यसले पनि अब जापानिजहरू चाहिँ नेपालमा चाहिँ अब जानुहुन्छ भन्ने हामीले एकदम अपेक्षा गरेका छौँ। धन्यवाद।
Thank you. त्यसै गरी एनएन
नमस्कार, ल सबैले बाँडिदिनु होला। ल बाँड्नुहोस् भाइ, पत्रकार यो पत्रकारिता भन्दा पनि बाँड्नतिर लागौँ। ओनेगाइसिमासु।
त्यसै गरी हाम्रो एकजना दुईजना हुनुहुन्छ यहाँ। दिनेश भिजिट नेपाल 20लाई कसरी निमन्त्रणा दिँदैछ?
नमस्ते। नेपाल भ्रमण वर्ष 2020लाई चाहिँ यतिखेर हामी जापानको क्युसु सहरमा चाहिँ सम्पूर्ण एनआरएन जापान क्युसुको संयुक्त आयोजनामा र क्युसुमा रहने सम्पूर्ण सङ्घ संस्थाको संयुक्त आयोजनामा चाहिँ यतिखेर हामी हाकाता एकीको सिटीमा छौँ। यतिखेर हामी जापानिजहरूलाई नेपालको बारेमा चाहिँ जानकारी गराउँदैछौँ। नेपाल भ्रमण वर्षलाई सफल पार्नलाई निमन्त्रणा दिँदैछौँ भन्न चाहन्छु। धन्यवाद।
Thank you. त्यसै गरी हाम्रो एनआरएन आइसिजी मेम्बर हुनुहुन्छ टङ्क गैरेजी हुनुहुन्छ यति बेला र उहाँलाई म यो भिजिट नेपाल 2020लाई चाहिँ यो क्युसु क्षेत्रमा चाहिँ कसरी जापानिजहरूलाई निमन्त्रणा दिँदैछ त्यो विषयमा केही कुरा राख्नुको लागि अनुरोध गर्दछु।
धन्यवाद भाइलाई। खास हामी भिजिट नेपाल 2020 सरकारले सुरु गरेको अभियान हो, त्यसलाई हामी चाहिँ सहयोग गरौँ भनेर एनआरएन जापान मात्रै नभएर एनआरएन विश्वबाटै यो किसिमको एउटा अभियान सुरु गरिएको छ। हामी जापानमा आज नेपालबाट तोकिएकै दिन, पर्यटन मन्त्रालयबाट तोकिएकै दिनमा उद्घाटन कार्यक्रम गरौँ भनेर यहाँ चाहिँ हाकाता स्टेसन वरपर 2 घन्टा चिरासी बाँड्ने र जापानीहरूलाई सकभर चाहिँ नेपाल जानको लागि रिक्वेस्ट गर्ने, त्यसपछि गएर हाम्रो केक काट्ने कार्यक्रम छ, अहिले उद्घाटन समारोह छ, त्यस पछाडि बिदाई हुन्छ हामी। धन्यवाद।
Thank you, धन्यवाद भाइ। त्यसै गरी एनआरएन क्युसु क्षेत्र कमिटी सचिव अर्जुन थापाजी हुनुहुन्छ। म उहाँलाई यो भिजिट नेपाल 2020लाई चाहिँ यो कृषि क्षेत्रमा चाहिँ कसरी जापानिजहरूलाई निमन्त्रणा दिँदैछ त्यो विषयमा केही कुरा राख्नुको लागि अनुरोध गर्दछु।
हस्, नमस्ते। भिजिट नेपाल 2020 सुरुवात भएसँगै आजको दिन चाहिँ विश्वभरि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ भिजिट नेपाल 2020 उद्घाटन कार्यक्रम भएको हुँदा हामी क्युसु क्षेत्रमा रहेका एनआरएन क्युसुको लिडरसिपमा क्युसुमा रहेका सम्पूर्ण संस्थाका प्रतिनिधिहरूसहित जापानिज नागरिकहरूलाई यो भिजिट नेपाल 2020को पोस्टर वितरण गर्न चाहिँ अहिले सुरुवात गरेका छौँ। र यो सँगसँगै अब आगामी प्रोग्रामहरू एक वर्षभरि जापानिजहरूलाई कसरी नेपाल आउन सकिन्छ भनेर विभिन्न किसिमका कुनै पार्कमा रहे चाहिँ स्पेसिफिक भिजिट नेपाल 2020 प्रोग्राम भनेर पनि गर्ने प्लान गरिरहेका छौँ। र त्यो सँगसँगै यो जापानको क्युसु क्षेत्रमा रहेका अन्य क्षेत्रहरू जस्तो कुमामोतो भयो, कागोसिमा भयो, मियाजाकी भयो, अन्य क्षेत्रहरू पनि यस्तै विभिन्न यो पम्पलेट पोस्टरहरू वितरण सँगसँगै जापानिज नागरिकहरूसँग चाहिँ एक आपसमा कल्चर एक्सचेन्ज जस्तो र विभिन्न किसिमका साङ्गीतिक कार्यक्रम लगायतका कार्यक्रमहरू पनि गर्ने प्लान गरिरहेका छौँ। र अर्को चाहिँ नेक्स्ट भनेको छिटै नै हामीले जापानको फुकुओकामै एउटा यो पार्कमा चाहिँ स्पेसल भिजिट नेपाल 2020 प्रोग्राम र त्यो सँगसँगै छिटै नै एउटा भिजिट नेपाल 2020 इन्ट्रोडक्सन अर्थात् जापानी नागरिकहरूलाई बुझाउने खालको चाहिँ एउटा डेमोन्स्ट्रेसन प्रोग्राम पनि हामीले चाहिँ प्लान गरिरहेका छौँ। र अहिले तत्काल चाहिँ यही नै रहेको छ र आगामी प्लानहरू कुनै पुनः बैठक बसेर फेरि अर्को नयाँ प्लानहरू चाहिँ गर्ने नै छौँ। धन्यवाद।
Thank you, धन्यवाद। त्यसै गरी हाम्रो नेपाल हामी नेपालीका अभिभावक अभियानकर्ता संयोजक संस्थापक संयोजक धर्मराज अधिकारीजी हुनुहुन्छ र हामी सबैजनाले यो क्युसु क्षेत्रमा उहाँलाई एकदमै अभिभावकको रूपमा लिने गर्छौँ र उहाँलाई म यो भिजिट नेपाल 2020लाई चाहिँ क्युसुमा चाहिँ कसरी जापानिज नागरिकहरूलाई चाहिँ निमन्त्रणा दिँदैछ त्यो विषयमा केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
नमस्ते। अहिले हामी फुकुओकामा यो भिजिट नेपाल सम्बन्धी केही गतिविधि गर्न खोजिराखेका छौँ। पहिलो कुरा त हामीले सबै हामी नेपालीहरू एक भएर एउटा मिसनका रूपमा हामीले काम गरौँ भनेर अहिले चाहिँ त्यो सुरु भएको छ। त्यो आजबाट सुरु भएको छ। क्युसुको एनआरएनए सहित अरू अरू संस्थाहरूका साथीहरू सबै मिलेर हामी यो काम गर्दैछौँ। हाम्रो मेन ध्यान भनेको जापानिजहरूलाई हाम्रो नेपालमा यो वर्ष यो कार्यक्रम हो। यद्यपि जापानिजहरू नेपाल त गइराखेका छन्, तर पनि यो वर्ष चाहिँ विशेष भ्रमण वर्ष हो, हिँड्नुहोस् जानुहोस् भनेर जापानिजहरूलाई नेपालको विषयमा चाहिँ केही प्रचारहरू गर्ने कामहरू हामी गर्दैछौँ। र यो आज सुरुवातको दिन हो। हामी हाकाता स्टेसन भन्ने फुकुओकाको एउटा केन्द्रीय ठाउँमा भेला भएका छौँ। धेरै नेपालीहरू भेला भएका छौँ र यहाँ धेरै जापानिजहरूलाई यो पर्चाहरू हामीले बाँडिराखेका छौँ यहाँ उसबाट। र हामी यो निरन्तर रूपमा यहाँ हामी गर्छौँ र नेपालको यो भ्रमण वर्षलाई सफल बनाउनमा सबै नेपालीहरू यहाँ लागि पर्नु भएको छ। मलाई आशा छ नेपालले यो टार्गेट गरेको योजना बनाएको सफलता मिल्नेछ र त्यसको लागि हामी सबै आफ्नो आफ्नो ठाउँबाट गतिशील छौँ। यही कुरा म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो नेपाल हामी नेपाली अभियानका संस्थापक संयोजक धर्मराज अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकदोहोरी प्रतिष्ठान जापान शाखाका प्रथम उपाध्यक्ष पुरुषोत्तम सिग्देलजी हुनुहुन्छ। उहाँलाई पनि म यो भिजिट नेपाल 2020लाई चाहिँ क्युसु क्षेत्रमा चाहिँ कसरी जापानी नागरिकहरूलाई चाहिँ निमन्त्रणा दिँदैछ त भन्ने विषयमा केही कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हामी यो सामान्य पर्चा र अनि ब्यानर लिएर यहाँ बसिरहेका छौँ र यसको दोस्रो चरणलाई चाहिँ हामीले अलिकति नेपाली संस्कृति झल्काउने बाजागाजासहित र यो चिरासीलाई पनि अलिकति व्यवस्थित बनाएर दोस्रो चरणको कार्यक्रम गरियो भने अलिकति उपयुक्त हुन्छ जस्तो आजको अनुभवले भन्यो। आज चाहिँ हामीले त्यति धेरै आकर्षण पार्न नसकेको हो कि भन्ने चाहिँ थोरै अनुभव भएको छ। यो अनुभवले चाहिँ अर्को दिनलाई अलिकति व्यवस्थित बनाएर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने अनुभव भएको छ। बाँकी त धेरै।
Thank you. Ashish Yonjan सरलाई अनुरोध गर्न चाहन्छु।
हजुर,
भिजिट नेपाल 2020लाई कसरी निमन्त्रणा दिँदैछ क्युसु क्षेत्रमा भन्ने विषयमा बोलिदिनुहोस्।
अब नेपालमा चाहिँ हाम्रो चाहिँ भनौँ न 4 वटा 36 जात भनेर भनिएका छौँ। अब हामी सबै साझा एउटै नेपाली भनेर चाहिँ हामी अहिले एकीकृत भएर चाहिँ अहिले हामी हाकाता स्टेसन अगाडि उपस्थित भएका छौँ र सम्पूर्ण नेपालीहरू जसो चाहिँ हामीले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँहरूलाई पनि आफ्नो साथमा रहनुभएका कोही जापानिज साथीहरू हुनुहुन्छ या कोही विदेशीहरू हुनुहुन्छ पनि उहाँहरूलाई पनि हाम्रो यस वर्षको 2020 भिजिट नेपालमा चाहिँ आमन्त्रित गर्न हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank you. हजुर, एकदम राम्रो आयो। त्यसै गरी आदरणीय सर श्रीभद्र अधिकारी हुनुहुन्छ, उहाँलाई पनि भिजिट नेपाल 2020लाई चाहिँ कसरी निमन्त्रणा दिँदैछ क्युसु क्षेत्रमा भन्ने विषयमा बोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ए नमस्ते, म श्री अधिकारी। आज हामी यस फुकुओकाको मुटुमा रहेको हाकाता स्टेसन अगाडि र अगाडि एक स्टेसन अगाडि छौँ र यहाँ धेरै नै जापानिजहरूको बाक्लो उपस्थिति हुने गर्दछ र धेरै मान्छेहरू कामबाट फर्किने भएको हुनाले हामी यस ठाउँमा आज हाम्रो नेपाल पर्यटन वर्ष 2020 सालको प्रवर्धन गर्ने उद्देश्यले हामी यहाँ धेरै साथीहरू जम्मा भएका छौँ। धेरै साथीहरू आफ्नो नेपाली वेशभूषामा पनि हुनुहुन्छ, आफ्नो जातीय वेशभूषामा पनि हुनुहुन्छ। सबैले यहाँ चाहिँ पर्चा बाँडेर नेपाल भ्रमण वर्षको प्रचार प्रसार गरिराख्नु भएको छ र त्यसै गरी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफूले सक्दो गर्न सक्ने नेपालको पर्यटन वर्षलाई सफल पार्नको लागि योगदान गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
Thank you.